यही शुक्रबारे भन्ने ठाउँ चाहिँ यहाँ चाहिँ माविसम्म छ स्कुल, जहाँ 10सम्म चाहिँ पढेको यही स्कुल हो हामीले। तर हामी पढ्दै यो स्कुलको अनुहार यति राम्रो चाहिँ थिएन नै। यो चाहिँ अघि मैले परबाट देखाएको स्कुल हो। यहाँ देख्दैन र हौ,
ल म त पछि
यस्तो छ हाम्रो वडा कार्यालय गाइस, स्वास्थ्य चौकी हेल्थ पोस्ट। अब चाहिँ हामी यसलाई छोडेर फेरि अगाडि बढ्दैछौँ। गाउँघरमा लिए पुऱ्याउनलाई चाहिँ 6 घन्टा जति चाहिँ हिँड्नुपर्ने हुन्छ, घुम्नुपर्ने हुन्छ, एकै रन लाउनु पर्ने हुन्छ। हेलो हेलो गाइस, सबैजनालाई स्वागत छ फेरि पनि मेरो न्यू भ्लगमा, न्यू डे न्यू भ्लगको साथमा म आइसकेँ तपाईँहरूको माझमा। आजको दिनमा स्वस्थ रहनुहुन्छ होला, व्यस्त रहनुहुन्छ होला, मस्त रहनुहुन्छ होला। हामी पनि त्यही छौँ, स्वस्थ व्यस्त मस्त रहँदा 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 आजको दिनसम्म तपाईँहरूको माझमा भिडियो ल्याउने दिनसम्म चाहिँ बाँचिरहेको छौँ गाइस। आजको भ्लग चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला, के छ कसो छ भनेर हाइलाइट थम्बनेल र टाइटल हेरेर पनि थोरै बहुत त थाहा पाइसक्नु भयो होला गाइस।
आज चाहिँ मरिन्छ यस्तै।
अनि हामी चाहिँ आज लास्टै दुःख पाएको अवस्थामा छौँ। किन भन्नुहुन्छ भने थम्बनेल र टाइटल पनि हेर्नु त हेरिसक्यो, थाहा पाइसक्नु भयो होला। आज चाहिँ हामी चाहिँ शुक्रबारे भन्ने ठाउँसम्म चाहिँ कामै थियो, त्यहाँसम्म चाहिँ कामै परेर हामी हिँडेको। तर चाहिँ शुक्रबारे जानको लागि चाहिँ यहाँ सिधै जाँदा चाहिँ काहीँ चाहिँ हामीलाई 3 घन्टाको बाटो हो, तर हामी चाहिँ 6 घन्टा जति चाहिँ अझै 6 घन्टा एबभ नै हिँड्नुपर्ने हुन्छ है। यहाँ माथि चाहिँ हाम्रो सडक बिग्रेको छ, यो धोत्रे र भोचुर र खोटाङ भोचुर जोड्ने एउटै मात्र नाका अहिलेसम्म पनि यो सरसफाइ भएको छैन होइन। अनि त्यसले गर्दा चाहिँ हामी दह्रो दुःख पाएको छौँ आज। मेरो बाइक चाहिँ यहाँ पारी छ, अनि यो घरको मुनिको बाटो चाहिँ बन्द भएकोले चाहिँ पारी राखिरहेको छु। अनि घरमा ल्याउन गाउँघरमा लिएर पुऱ्याउनलाई चाहिँ 6 घन्टा जति चाहिँ हिँड्नुपर्ने हुन्छ, घुम्नुपर्ने हुन्छ, एकै रन लाउनु पर्ने हुन्छ। तपाईँहरूले देखि नै हाल्नुहुन्छ यसको बारेमा त अब पछाडि भिडियो हेर्दै जानुहोस्, तपाईँहरूलाई म देखाउने नै छु, तपाईँहरूले हेर्नु नै हुनेछ, पक्कै पनि अन्तिमसम्म हेर्नु होला। आजको भ्लग एकदमै इन्ट्रेस्टिङवाला हुनेछ गाइस। हामी दुईजना छौँ आज चाहिँ, र यहाँ तल बाटोमा जाँदैछौँ। ल अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। तपाईँहरूसँग म जोडी नै राख्नेछु, जोड्ने नै छु, जोड्दै नै छु है। आजको यात्रा चाहिँ कुन कुन ठाउँमा छ भनेर चाहिँ म भुलिहालेछु गाइस। यो हाम्रो पिप्याङ लामी डाँडा हो। पिप्याङ लामी डाँडादेखि बर्खेसम्म त हिँड्दै जानुपर्ने हुन्छ। बर्खेदेखि बाइक भेटिन्छ, बर्खेमा छ मेरो बाइक। त्यहाँदेखि पत्कुर, पत्कुरदेखि फेरि हाम्रो वडा कार्यालय भएको ठाउँ, त्यहाँदेखि शुक्रबारे, शुक्रबारेमा थोरै काम छ। त्यहाँदेखि ऐतबारे, ऐतबारेदेखि मामातिम, मामातिमदेखि बालाबेसी, बालाबेसीदेखि पातेका, पातेकादेखि फेरि सट्टा यता बाघु, बाघुदेखि चखने, चखनेदेखि दामलुङ, दामलुङदेखि जारिङ्गे, जारिङ्गेदेखि सुम्दे, सुम्देदेखि चाहिँ पिप्याङ।
भागु
गाई हेर्नुहोस् यत्रो ठाउँ घुम्नुपर्ने छ आज, रातै पर्न सक्छ है आज चाहिँ पक्का। अहिले हामी 11 बजीतिर हिँडिरहेको छौँ। अब घर चाहिँ कति बजी आइपुग्ने त्यो चाहिँ थाहा छैन है, तैपनि हेर्दै गर्नुहोस्, हामी लगभग छिटो नै आउनेछौँ भन्ने चाहिँ मलाई लागिरहेछ, किनकि फेरि हाम्रो चाहिँ रकेट जतिको स्पिडमा कुदाइ हुन्छ गाइस बाइक।
रकेट
ल गाइस हामी चाहिँ मेरो बाइक भएको ठाउँ बर्खे भन्ने ठाउँमा आइपुग्यो है। अहिले चाहिँ हामी यहाँनिर बर्खे भन्ने ठाउँमा आइपुगेर पनि बाइक स्टार्ट हानिसक्यो गाइस हामीले। अनि टक्क अब चाहिँ हामी यहाँबाट लाग्छौँ है। अब राइडर चाहिँ केटा लाग्दिएको ल, हामी सोलोले ल केटा, बाटो एकदम।
गएको ल।
ल गाइस हामी चाहिँ हाम्रो वडा आइपुग्यो। हाम्रो वडा कार्यालय चाहिँ यही हो,
यस्तो यस्तो परेछ धान ट्याक्का धान झुलेको।
यस्तो छ यो गहिरामा है। हाम्रो चाहिँ धानबारी ठक्कै धान काट्ने बेला भइरहेको छ। हाम्रो वडा चाहिँ यही वडा कार्यालय प्लस हेल्थ पोस्ट पनि यही छ, दुइटै चाहिँ नजिकमै छ।
चल भाइ
सट्टा लाएर बाटो फेरि त्यस्तै छ, डङ्की डङ उफार्ने पछार्ने आयो आयो।
माथि काँक्रा छ भुइँमा।
ल यस्तो छ हाम्रो वडा कार्यालय गाइस, स्वास्थ्य चौकी हेल्थ पोस्ट। अब चाहिँ हामी यसलाई छोडेर फेरि अगाडि बढ्दैछौँ।
बस्नु बस्नु
बाटो त नाजुक छ नि हो, ल खोला भित्रतिरबाट बुटुङ तर्नुपर्छ। बल्ल त गहिरो छ, हिजो जुत्ता डुबिगएर।
बल्ल
हो।
हेर्नु होला गाइस,
छिर्नु सकिन्छ?
सकिन्छ। वरबाटै गियरमा चाहिँ हालेर जानु पर्यो, फेरि न्युट्रलमा पस्यो भने त बिचमा मरिन्छ।
म टेक्छु नि,
कि म झर्छु।
पर्दैन। ढुङ्गा कस्तो छ यहाँ,
खोला गाइस, खोला
बाटो त हाबी छ त यहाँ,
कता थियो यता भए
बाटो हेर्नु भयो त, त्यस्तै होला यहाँ।
देख्दैन र हौ,
ल म त पसिदिएँ
कटाइ नि
त्यो रोडले म त पसिदिएँ,
म पनि त नि तल रोड
गाई रोड आयो नि त जाने। ल
खोला त यस्तो छ त हौ हाम्रो उकालो फेरि यस्तो
माथिबाटै घुमाउनु पर्छ
बिस्तारो। ल गाइस, हामी चाहिँ गाइस शुक्रबारे ठाउँ आइपुग्यौँ। हामी 10 क्लाससम्म यहाँ अध्ययन गरेको विद्यालय चाहिँ यही हो होइन, शुक्रबारे भन्ने ठाउँ। यहाँ बाइकमा भएर चाहिँ बेरेङ देरेङ देरेङ हल्यो क्या, अनि भिडियो नि हल्लिरहेको होला, तर ठिकै छ गाइस।
त्यो तल्लोमा झन् कुदाउँछ।
बाटो यस्तो छ, अनि के गर्नु, केटा खुसी हुन्छ होला। यही शुक्रबारे भन्ने ठाउँ चाहिँ यहाँ चाहिँ माविसम्म छ स्कुल, जहाँ 10सम्म चाहिँ पढेको यही स्कुल हो हामीले। तर हामी पढ्दै यो स्कुलको अनुहार यति राम्रो चाहिँ थिएन नै गाइस, किनकि त्यति बेला चाहिँ अब यो नयाँ भवनहरू बनेको थिएन। यतातिर हामी पढेको विद्यालय चाहिँ यो नै चाहिँ हो, तर यस्तै रूप चाहिँ थिएन, अलिकति पुरानो भवनहरू थियो। अहिले चाहिँ सबै नयाँ निर्माण भएर चाहिँ यस्तो चटक्कको हेर्दा नि परू परू लाग्ने खालको भएको,
मैले पारिदिएँ नि यहाँ, मैले
परू परू लाग्ने खालको भएको छ गाइस। ल हेर्दै गर्नु होला। अब यहाँ हामीले छोरा जान्छ गाइस यहाँ, अनि त्यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ।
माथि निस्छ कि निस्किँदैन हौ।
त्यति बेलासम्म हेर्दै गर्नु होला। ल गाइस, यो चाहिँ अघि मैले परबाट देखाएको स्कुल हो। यहाँनिर चाहिँ लास्ट व्यवस्थित अहिले चाहिँ बनिसकेको छ। पहिला हामी पढ्दा भन्दा धेरै नै व्यवस्थित, घेराबारदेखि लिएर अन्य गेटगाटदेखि लिएर यो चाहिँ हामी पढ्दा चाहिँ यहीँ पढेको, तर यो भवन चाहिँ थिएन, मैले अघि नै भने ल। यही शुक्रबारे कुडाँडा भन्ने मावि भन्ने चाहिँ यही हो। ल मेरो साक्षात सोल्टी हुनुहुन्छ उहाँ चाहिँ। तपाईँको नाम भनिदिनु न सोल्टी, भन्नु न हौ सोल्टी, लजाउनु भयो क्या, भन्नु न। कति कक्षामा पढ्दै हुनुहुन्छ? पाँचमा? 5 कक्षामा अध्ययन गर्दै हुनुहुने मेरो माइला दाईको साला हो उहाँ चाहिँ, मेरो सोल्टी, तर अहिले लजाउनु भयो उहाँ सोल्टी। यस्तो दामी यहाँ हेर्नु न भित्तामा यस्तो दामी पेन्टिङ गरेर चाहिँ अहिलेको सुविधायुक्त पढाइ हो क्या यो चाहिँ। घडीहरू सबै यतातिर, मान्छेको नक्सा। ल गाइस यस्तो छ यो विद्यालयभित्रको अवस्था चाहिँ, होइन सोल्टी? ल गाइस यहाँ बस्दा बस्दै टिफिनको टाइम नै भयो। स्कुलहरू यहाँ बल खेल्छ नि यसरी, रमाइलो। यो चाहिँ टिफिनको समय अब होइन गाइस। ल है साथीहरू, यो चाहिँ टिफिन टाइमको समयमा स्कुलहरूलाई पढ्दा पढ्दा ल्याङ लाग्छ नि त। पहिला हामी पनि यो ग्राउन्डमा दह्रो बल खेलेर गएको गाइस। अहिले चाहिँ आज चाहिँ यहाँ लेडिज पार्टी परेर छ खेल्ने पालो, खेल्दै हुनुहुन्छ। यो चाहिँ विद्यालय हो, यो माथिको र यो भवन एउटै हो। अनि माथि चाहिँ बोइस टोली, यो चाहिँ लेडिज टोली। यो चाहिँ शुक्रबारे भन्ने ठाउँ। शुक्रबारे चाहिँ यस्तो ठाउँमा छ नि, अब यता सबै डाँडा फेदैमा बसेको बस्ती हो, एक बस्ती। यहाँ तल आइतबारे चौकी, यहाँ चौकी मामाहरूको घर हो यहाँ चाहिँ गाइस। हामी पुग्नुपर्ने घुम्नुपर्ने धेरै, यो पल्लो डाँडाबाट सट्ट यस्तो घुमेर आउनुपर्ने छ आजको दिनमा गाइस। हेर्दै गर्नु होला। ल यो शुक्रबारे भन्ने ठाउँको केही छोटो हेर्दै गर्नु गाइस। अब चाहिँ शुक्रबारेबाट हामीले निस्क्यौँ कामसाम मिलाएर। अब केटालाई लागि यहाँ बाइक होला हाल्यो, अब अहिले ठेल्दैछ, घुमाउनु त पऱ्यो नै। अघि तल तालमा छोरा हाने चाहिँ हामीलाई सजिलो हुन्थ्यो। अब यहाँबाट हामीले लगभग 4 घन्टा जस्तो घुम्नुपर्छ होला। सट्टा यो एरिया ठुलो एरिया छ, घुमेर माथिल्लो कुना पुग्नुपर्ने छ, तलमा झार। अनि अब हेर्नुहोस् त ल, यस्तो छ अवस्था, गाह्रो छ गाइस। ओ मान्छेको छेउमा केटाले बाइक लडाएको हेर्नुपर्छ थ्याट।
बिजोग छ हौ केटाहरूको हालत। मान्छेको छेउमा लडाउँछ र के यसले माथिबाट स्कुल हेरेर।
कहाँ लडायो हो टाउको मात्रै हो कि
ल गाइस बाई बाई, अब हामी लाग्छौँ गाइस, भराइतिर भेटौँला। अब चाहिँ हामी यहाँबाट तुफानमा हिँड्नुपर्ने छ।
भयो।
ल बाई गाइस, अब हामी पातेकोतिर भेटौँला गाइस, जहाँ जहाँ हुन्छ हामी त्यहीँ त्यहीँ भेट्नेछौँ है त गाइस। यो चाहिँ हाम्रो साँगो होइन, आधुनिक साँगो, आधुनिक साँगो तरियो गाइस।
ल हेर्नु
ल गाइस हामी चाहिँ उताबाट घुमेर पुग्ने भन्ने ठाउँ आइपुगिसक्यौँ। एक क्रम हाल्ने तलतिर बाटो
यो
सुम्दे यो ठाउँ चाहिँ के गर्दैछ सर कि सर केटा?
गियरै चेन्ज हुनु माने ल।
अलिकति स्पिड हानेर पो हान्ने हो त। सुम्दे गाउँ सट्टै निस्क्यो हामी चाहिँ। हाम्रो गाउँ चाहिँ पर पल्लो गाउँ हो, त्यो चाहिँ सुम्दे हो गाइस। सुम्देनेरि अब सट्टा यो पल्लो गाउँ हाम्रो चाहिँ हो। अब यो चाहिँ सुम्देमा हामीले छौँ। लगभग हामीको यात्रा चाहिँ 3-4 घन्टा चाहिँ भइ नै सक्यो, लगातार हिँडेको हिँडेको छौँ हामीले। अनि अब अहिले चाहिँ यहाँनिर ए आठो
बाटो एकदमै खतरा छ।
साथीहरू, गाउँघरको बाटो यस्तो छ हालत। अब साथीले के गरेर ल्याउने यहाँ, ल्याउँदैछ ल्याउनु चाहिँ।
ए के बिबा यो रोड कहिले बन्छ मासाले न तेरो फर्काइ कुदाइदिन्छु म
ए आहा ए यस्तो छ हालत,
आमामा गाह्रो छ बाटो, यहाँ एकचोटि आएर कुदाउँदा अनि थाहा हुन्छ।
यस्तो चिप्लो छ गाइस बाटो, बबालै चिप्लो, लास्टै चिप्लो। यो चाहिँ सुम्देको बाटो हो, सुम्देको जङ्गलको, सुम्दे र हाम्रो गाउँको बिचको जङ्गलको बाटो हो। ल अब चाहिँ हामी यहाँबाट गाउँ पुग्नलाई धेरै छैन अब चाहिँ गाइस, अब चाहिँ पुगि नै सक्यो।
अब चाहिँ पिच बाटो छ।
पिच पिच रोड स्टाइलमा छ, हेर्दै गर्नु होला गाइस, पुगिहाल्यो अब चाहिँ।
छिरा।